सहमति भइसक्यो, हाँसी खुसीको साथ काम हुँदैछ।
भन्दा 10 मिटर पर गइदिनु होला। कृपया सडकमा बस्नुभएका महानुभावहरू सडक पेटीमा बसेर यो डोजर सञ्चालनको लागि सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
प्राविधिक रूपमा, औपचारिक रूपमा अब हाम्रो यहाँका स्थानीय बासिन्दाहरूको उद्देश्य र जनप्रतिनिधिहरूको उद्देश्य अनुरूप अब हामी काम कारबाहीलाई अगाडि बढाउँदैछौँ।
सहमति भइसक्यो, हाँसी खुसीको साथ काम हुँदैछ।
कृपया साथीहरूले यो आजको यो जुन चाहिँ यो निर्णयलाई छ, यो जुन चाहिँ यो निर्णय छ, यो निर्णयलाई हामी सबैजना यहाँका स्थानीय बासिन्दा लगायत जनप्रतिनिधिज्यूहरूले आत्मसात गर्दै अब केही क्षण पछाडि प्राविधिक रूपमा, औपचारिक रूपमा अब हाम्रो यहाँका स्थानीय बासिन्दाहरूको उद्देश्य र जनप्रतिनिधिहरूको उद्देश्य अनुरूप अब हामी काम कारबाहीलाई अगाडि बढाउँदैछौँ। काम कारबाही अगाडि बढाउने क्रममा कृपया यहाँहरूमा हार्दिक हार्दिक अनुरोध हामी के गर्न चाहन्छौँ भने हो हल्ला सिटी कुनै नाराबाजी नगरिकन आजको यस कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सहजीकरण गरिदिनु हुनको लागि पनि यहाँका स्थानीय बासिन्दाहरूप्रति हार्दिक हार्दिक हामी अनुरोध गर्न चाहन्छौँ। तसर्थ डोजर अब चल्ने बेला अब क्रममा छ। डोजर चलिसके पछाडि हो हल्ला सिटी फुक्ने नाराबाजी जिन्दाबाद अथवा केही शब्द नबोलिकन कृपया यहाँहरू जुन जुन स्थानमा बस्नु भएको छ त्यही स्थानबाट चाहिँ यो कामलाई चाहिँ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
डोजर हाम्रो स्काभेटर यता आउने क्रममा छ। कृपया सडकमा बस्नुभएका महानुभावहरू सडक पेटीमा बसेर यो डोजर सञ्चालनको लागि सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। कृपया यहाँ रहनुभएका महानुभावहरू सडक किनारामा गएर यो खन्ने काममा डोजर सञ्चालन गर्ने कार्यको लागि सहजीकरण गरिदिनु हुनको लागि अनुरोध छ। कृपया सडक किनारामा बसिदिनु होला। कृपया सडक किनारामा बसिदिनु होला। कृपया सडक किनारामा, सडकभन्दा माथि किनारामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ भएको मोटरसाइकल सवारी साधनहरू पनि यहाँबाट हटाइदिनु होला। मोटरसाइकल कसको हो? मोटरसाइकल हटाइदिनु होला। कृपया मोटरसाइकल हटाइदिनु होला। AB0383 motorcycle हटाइदिनु होला। सडकमा नबसिदिनु होला। सडकमा खन्ने कार्य हुँदैछ, कृपया सडक पेटीमा बसिदिनु होला। कृपया सडक पेटीमा बसिदिनु होला। कृपया सडक पेटीमा बसिदिनु होला। तपाईँहरू जहाँ बसिरहनु भएको छ त्यहाँ खन्ने कार्य हुने भएको हुँदा कृपया सुरक्षाको कारणले यहाँहरू सडक पेटीमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। सुरक्षाको कारण कृपया सडक पेटीमा बसिदिनु होला।
माथि
यो क्षेत्रमा भएको सम्पूर्ण महानुभावहरू कृपया अगाडि गइदिनु होला। यो क्षेत्रमा खन्ने काम हुँदैछ, त्यसैले यहाँहरू साइड पनि साइडमा गइदिनु होला।
अगाडि बढ्नुहोस्, अलि अगाडि। अब अर्को
कृपया सुरक्षाको कारण मेसिन यता आइरहेको छ। कृपया सुरक्षाको कारण यहाँहरू अगाडि गइदिनु होला। मेसिनभन्दा 10 मिटर पर बसिदिनु होला। कृपया सुरक्षाको कारण मेसिनभन्दा 10 मिटर पर बसिदिनु हुनको लागि अनुरोध गर्छौँ। कृपया मेसिनभन्दा 10 मिटर पर गइदिनु होला।
यो ठाउँ खन्ने यहाँ
सुरु भयो।
हजारौँ दर्शकहरू यहाँ उपस्थित हुनुहुन्छ। स्थानीयवासीहरू आज यो डोजर खन्ने कार्य हेर्न उत्सुक हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
नमस्ते दर्शकवृन्दहरू, यति बेला हामी कपनमा भर्खरै जनप्रतिनिधि वडा अध्यक्षको सहमतिमा फेरि डोजर चल्ने भएको छ। यति बेला हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यति बेला सहमति अनुसार जुन कोरिएको खोलामाथिको संरचना हटाउनुको साथसाथै खोला मुनि पाइप देखाउने क्रमलाई फेरि सहमतिपछि निरन्तरता दिएको छ। यति बेला तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। हामी कपनबाट तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। निकै लामो, लगभग बिहान 10 बजे चल्ने भनिएको डोजर यति बेला लगभग 5 बज्दा सहमति भए पश्चात बल्ल चल्न सुरु गरेको छ। र यति बेला प्रारम्भिक चरणमा यो खोला मुनि लुकिएको जुन पाइप छ, हिम पाइप, त्यो हिम पाइपलाई निकाल्ने भनेर अहिले उत्खनन गर्न लागि छ भने र यति बेला मध्यस्थकर्ताको रूपमा महानगरका प्रहरी सचिव हुनुहुन्छ राजु पाण्डे लगायत उहाँका टिम खटिरहनु भएको छ। उहाँको प्रयासपछि यति बेला महानगरले खोला
अर्को डोजर लागिरहेको छ त्यहाँ।